त्यो आफूले उ गर्नुहुन्छ भने जानुहुन्छ, गएका भाडा पनि अझै दिनुभयो होइन।
मैले भनेको फेरि अब नानातिना।
त्यो गर्दाखेरि के अरे उ गर्नुहुन्छ भने जानुहुन्छ, जहाँ खुसी त्यहाँ बस्नुहुन्छ। अन्त म त त्यही चाहिँ भन्छु। अक्तिलीमा म देखिन्छु तर भित्री रहस्य बुझ्दाखेरि धेरै गहिरो हो के। के लेख्यो अरे?
एक्जाममा के लेखेर आयौ त?
जोड, घटाउ, गुणन, भाग, भिन्न, घडी।
जोड, गुणन, भिन्न, घडी। एउटै छोरा भएको होइन, एउटै बुहारी किन मिल्न नसकेका होलान् भन्ने कुरा आउँछ कि होइन र?
हजुर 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 हजुर। त्योमा मैले कति उ गर्छु, त्यसपछि अरे त्यो गर्दाखेरि उ गर्नुहुन्छ के अरे जहाँ खुसी हो त्यही बस्नुहुन्छ। इन्डिया गए पनि ठिकै छ, यहाँ बसे पनि मलाई सुख हो भएन।
फर्स्ट सेकेन्ड हुन्थ्यो कि नै?
फर्स्ट मात्र हुन्थ्यो।
फर्स्ट मात्र हुन्थ्यो।
नाटक मारेको कुकुरले अझै फर्स्ट मात्रै हुन्छु अनि अझै
फर्स्ट मात्र हुन्थ्यो। तिमी फर्स्ट मात्र।
कुकुर्नी।
नानी फर्स्ट मात्र हुन्थ्यो कि पास मात्र हुन्थ्यो? भन्न खोजेको पास मात्र हुन्थ्यो भन्ने। जिब्रो फुस्कियो होइन छोरी? के फर्स्टै हुन्थ्यो?
9 महिना बाले 8,000 हान्ने, आमाले 4,000 हान्ने, 1 रुपियाँ थिएन साथमा पैसा। अब जाने बेला पनि छैन। त्यो त्यत्रो महिना काम गरेर ऋण मैले बाबुको अब तिर्नु त भयो होइन, एउटा छोरो छ भने तिर्नु त पर्छ नि त। उहाँको छोरासँग चाहिँ आइयो भने त ऋण कति ठाउँमा त भन्ने भने त कति ठाउँमा तिरिराखौँ कि मैले। गाउँमा पनि भन्छन्, यसो त्यहाँ माइत जाँदाखेरि पनि भन्छन्, म माइत गइहालेँ यो नभएर पो रहेछ र यस्तो सुनो भएको त।
ए सुन्नुभयो भन्छन्। हुड ठिकै भयो दिदी, यही हो, यो त होइन क्या।
यही हो, के को नहुने यही छ।
मैले ल्याउँदा त टिल्के थियो है,
घर गाउँले काम गर्दैन टिल्किन्छ।
होइन टिलिक्क टल्केको थियो, अहिले त अलिकति अर्कै भएछ, नचिन्ने नि भइसकेछ।
यही हो।
खाना खानुभयो?
हामीले खायौँ, आमाले फेरि के साग खाने के भन्दै हुनुहुन्थ्यो, आमाले बनाउनु, आमाले
तपाईँले खानुहुन्न अब?
एकचोटि खायो बिहान।
फेरि खानु, सबैले खानुभएको थियो र फेरि तपाईँले पकाउनु लाउनु, साग पकाउ भन्नुभएको अरे
आमाले पकाउनु खान्न होइन, आमाले त्यसै भन्नुहुन्छ, होइन होइन आमाहरूले खानुहुन्छ, त्यो त मैले खाइसकेँ।
होइन?
अब
अनि नानीलाई देखेन नि,
नानी स्कुल पढ्छ, हजुर पढ्छ, ठिकै ठिकै छ पढाइ त।
पढ्छिन्, राम्रो पढिन्, के भन्छन्?
नानीलाई मोबाइलले खायो कि जस्तो लाग्छ कि कुन्नी।
क्या न बेकार मोबाइल ल्याइएछ त्यसो भए, फर्काउँछु ल्याउँ त मैले।
बाबुले ऊ के अरे बाबुले हेर्छ क्या त्यही कोखा कोखा बस्दाखेरि नानीको परीक्षा आइरह, परीक्षा भन्दा नि अगाडि यो धेरै हिँड्यो कि कतिखेर कहाँ कतिखेर कहाँ, यो कतिखेर बुटोल कतिखेरको मावला कतिखेर कहाँ गर्दाखेरि नानीको पढाइ अहिले परीक्षामा के हुन्छ थाहा छैन।
ए हजुर हजुर।
त्यो कति टेन्सन पर्छ नानीको, सबभन्दा ठुलो कुरो नानीको पढाइ कति टेन्सन पर्छ। अहिले उ गरेको पनि सबै बिदा
अनि बुढालाई पठाउनु भयो कि नै इन्डिया?
जानुहुन्छ
कहिले गइसक्नुभयो?
होइन, अब जानुहुन्छ 28 29।
ए अब जानुहुने हो?
हजुर
ए कहिले 28 तारिकमा, 28 गते?
हजुर 28 गते जानुहुन्छ होला।
अब आएछ छुट्टिने दिन। पिर पऱ्यो कि नै?
परेन, अब सँगै बसेर त कहाँ हुन्छ त, भाग्यमा चाहिँ छैन भने पार त कहाँ हुन्छ त,
सँगै बस्न लेखेको छैनन्, पठाउँदाखेरि पिर लाग्छ?
लेखेको छैन किन न।
होइन बुढालाई नपठाउन पानी हुन्छ भन्ने त हुन्छ नि।
त्यो पुग्थ्यो भन्ने त होइन, त्यो पुग्थ्यो भन्ने पार्ट त उयो होइन, सँगै चाहिँ बस्ने त्यो त के अरे पुग्दै पुग्दैन कि भाइ, त्यो त पुग्ने सम्भवै छैन। उहाँ कमाउन जान भने त त्यहाँदेखि सम्भवै छैन त।
अनि त्यो टिन लाउनु भएको रहेछ अझै है, किन केले रोकिरहेछ र?
त्यो पैसा त भन्ने अनि पार त्यो भन्दै भन्दैन जो मैले न, अनि पछिबाट उहाँ जानुहुन्छ र कमाएर पठाउनुहुन्छ, त्यसपछि त्यही टिन लिएर त्यसपछि उ गर्नु पर्ला नि त।
भन्ने हो नि पैसा। हजुर त्यही त, अब बसन्ती दिदीले खालि पैसा पैसा छैन पैसा छैन भन्ने कमेन्ट पनि आउँछन् कि होइन र?
त्यो हजुर त्यो कमेन्टमा उयो गर्छु होइन। दुःख पर्दाखेरि त गर्नुहुन्छ नि त, दुःख पर्दाखेरि त कति गर्नुभयो नि त।
अहिले त जे होस् त्यस्तो मेरा बा त छैन नि होइन र?
हजुर हजुर कति दुःख पर्दाखेरि गर्नुभयो त। घर थिएन, बाबु त्यस्तो थियो, त्यो भन्दाखेरि त अहिले त कति आकाश र पातालको फरक छ नि त भाइ,
है।
धेरै फरक छ नि त। एउटा छोरो भन्ने लास्टै फुर्काउनुहुन्छ, अझै पनि भन्नुहुन्छ कि आमाबाले उहाँलाई केही भनिदिनै हुन्न। झगडा भनेको मूल कारण भनेको के अरे छोरालाई गाली गर्दै त घरमा झगडा भइहाल्यो।
तपाईँले छोरालाई श्रीमानलाई गाली गर्नुभयो भने?
उसले गाली गरे, अब गाली गऱ्यो भनेबाट त झगडा भइहाल्यो कि। छोरा त हुन्छ नि, तर यस्तो यति पुल्काउने छोरा त कसैको पनि हुन्न कि। त्यति पुल्काउनुहुन्छ कि आमालाई केही चाहिँ भन्नै दिनुहुन्न कि, केही यति भन्यो भनेबाट त घरमा झगडा भइहाल्यो कि। यति भन्यो भने पर बुढाबुढीमा त झगडा भइहाल्छ नि त।
ए भनेको तपाईँको उहाँ तपाईँको श्रीमानलाई सासु ससुराले
त्यस्तो भएर हजुर, त्यस्तो भएर पुल्काएको छोरो हुनुहुँदैछ यहाँ। त्यसपछि अब इन्डिया गएर के कमाउनु, दुःख भए पो कमाउनु, अब त छोराछोरी छन्, म छु, त्यस्तो दुःख सम्झेर कमाउनुहुन्छ। पहिला पहिला त आउँदाखेरि त्यतिखेर पनि 1.5 महिना 1.5 वर्ष बस्नु हो क्या। त्यतिखेर आउँदाखेरि फोनमा कुरा हुन्थ्यो, त्यतिखेर 250 रुपियाँ थियो कि गोजीमा। भन्थ्यो 1 रुपियाँ आम्बाले अहिलेसम्म छोप्नु होइन क्या हो पैसा।
कसको उहाँको छोराको किन त्यस्तो?
अझैसम्म पनि अझै पहिला कमाउनु न, अहिले ऋण व्यवहार मेरो टाउकोमा छ, ऋण व्यवहार तिर्दा ठिकै हुन्छ। अब मलाई चाहिँ पठाइदिनुहुन्छ।
ओ नानी पनि आयो। ल आऊ त, आऊ त नानी, यहाँ आऊ, माथि आऊ, माथि आऊ, माथि आऊ। मेरा बा टुङ्री के लिएर आयो यो? ल यहाँ माथि आऊ त।
किन राखिन्न नि तैँले? ए चाउचाउ भनेको त म खालि कति हो कति हो
छोरीको कति माया लाग्छ।
हजुर।
यो के लिएर आयो नानी? यो इक्जाम थियो आज, के के दिएर आयो त इक्जाममा?
चाउचाउ। हजुर।
के के लेख्यो अरे?
इक्जाममा के लेखेर आयो त?
जोड, घटाउ, गुणन, भाग, भिन्न, घडी।
जोड, गुणन, भिन्न, घडी,
त्यही डर लाग्यो है, अहिले फेल हुन्छ कि भन्ने मलाई।
त्यति लेख्यो? पास भइन्छ त्यति लेखे।
त्यति थियो।
अनि दाँत नभएको थोत्री लेख्यो कि नै?
होइन।
होइन, आथेन त। दाँत नभएको थोत्रीको नाम के हो भनेर आथेन। लेख्न पर्छ के त पनि? फर्स्ट सेकेन्ड हुन्थ्यो कि नै?
फर्स्ट मात्र हुन्थ्यो।
फर्स्ट मात्र हुन्थ्यो।
नाटक मारेको कुकुरले अझै फर्स्ट मात्रै हुन्छु अनि अझै
फर्स्ट मात्र हुन्थ्यो। तिमी फर्स्ट मात्र।
कुकुर्नी।
नानी फर्स्ट मात्र हुन्थ्यो कि पास मात्र हुन्थ्यो? भन्न खोजेको पास मात्र हुन्थ्यो भन्ने। जिब्रो फुस्कियो होइन छोरी?
होइन।
के फर्स्टै हुन्थ्यो? के हुन्थ्यो भन त?
के हुन्छु अरे भन अरे,
तिमीलाई के भन्न मन लाग्छ?
के भन्नु मन लाग्छ अरे भन।
पैसा कमाउन मन लाग्छ कि नै? लाग्दैन। मम्मीलाई पैसा कमाउन मन लाग्छ अरे। अब बुढालाई तिम्रो बाबालाई फेरि पठाउने रे, हेर त इन्डिया जाने रे बाबा त फेरि। नजानु बाबा भनिदिने हौ, भनिदिने हौ। किन नबोलेको? तपाईँलाई जेठी छोरीको माया, जेठी छोरी भने नि कान्छी छोरी भने नि यिनै हुन् होइन? छोरीको बढी माया लाग्छ कि छोराको?
दुइटै दुइटै बराबरी।
दुइटै बराबर हो। बराबर त हुन्न क्या, अलि बढी यसको लाग्छ भन्नु न।
नानीको चाहिँ लाग्छ बढी त,
को नानीको? पहिलो सन्तान भएर होला नि होइन र?
नानीको चाहिँ लाग्छ अलि बढी।
तिमीलाई बाबाको माया लाग्छ कि मम्मीको?
पिटाइ पनि खान्छ, खान त त्यो पढाइमा चाहिँ
तिमीलाई धेरै होइन बाबाको माया लाग्छ कि मम्मीको?
दुइटै।
दुइटैको त होइन रे।
अलि बढी कसको लाग्छ भन्न न?
तिमीलाई त धेरै त माया त बाबाको लाग्छ रे, मम्मीलाई त मायै गर्दिनौ रे, हो कि नै?
मम्मीको।
होइन।
होइन। अनि छोरासँगै जाने हो जस्ता कुरा गर्नुहुन्थ्यो बुवाले होइन, सँगै पठाउनु नि हो हजुरले सासु?
किन होइन कि यहाँले भन्नुहुन्छ त्यो के अरे किन जानु पर्यो र बुढेसकालमा जानु पर्यो किन र? होइन उमा त म हुन्छु, बुढेसकालमा गएर के हुन्छ र? अब जानु थियो, भाडा पनि नभई नभई आउनुभएको थियो त अहिले पनि जाने भाडा छैन।
हजुर।
अब सबै त कहाँ अब दुई दुईजनाले भाडा कहाँ हुन्छ त, खाने अब आफ्नो जबरजस्तीले गरेर जानुहुन्छ भने जानुहुन्छ, नत्र मैले पठाउनेवालामा छैन।
ऐ मसँग कुरा गर्दाखेरि भन्नुभयो आमाले पनि म अब उतै जान्छु उतै बस्छु भन्ने कुरा गर्नुभएको थियो होइन, सुन्नुभयो होला।
हेर्नुहोस् भाइ। हजुर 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 हजुर।
अनि बुवाले नि भन्नुभएको थियो।
त्यो आफूले उ गर्नुहुन्छ भने जानुहुन्छ, गएका भाडा पनि अझै दिनुभयो होइन।
मैले भनेको फेरि अब नानातिना
त्यो गर्दाखेरि के अरे उ गर्नुहुन्छ भने जानुहुन्छ, जहाँ खुसी त्यहाँ बस्नुहुन्छ। अन्त म त त्यही चाहिँ भन्छु।
पठाउने त्यसो है,
पठाउनु त त्यही त उमा बस्नुहुन्न त, अब मैले भनेको मान्नुहुन्न त, अब जहाँ खुसी त्यही त जाने होइन जो भन्छु कि म त।
तपाईँले भनेको नमान्नु। तपाईँले के भन्नुभएको छ?
छोराले चाहिँ त्यही भन्नुहुन्छ, अहिले पनि बाबाहरू पहिले नै जाने भन्नु थियो, तर त म आउँदैछु, म नागरिकता बनाउन आउने हो भन्दै नागरिकता भन्न त्यस्तो जबरजस्ती म भनेको जाने पैसा पनि छैन, जे गर्नु मन लाग्छ त्यही गर्नुहुन्छ। म त जबरजस्ती मैले केहीमा पनि गर्दिनँ भाइ, म त जबरजस्ती त।
त्यही त हामीले कुरा गरियो होइन, म त उतै जाने हो भन्ने जस्ता कुरा गर्नुभएको थियो।
हजुर, जहाँ खुसी हो त्यहाँ मान्छे बस्ने हो।
आमा बुढाबुढी नै जाने कुरा हुन्छ, किन नजानु, मैले पनि भनेको नजानुहोस्, बुढेसकाल छ, नानातिनासँग बस्नुहोस्, भित्रको काम गर्नुहोस् भनेको।
हजुर हजुर, जहाँ खुसी हो। आउँदाखेरि एक रुपियाँ पनि, हजुर एक रुपियाँ पनि थिएन। त्यो नानी बाबु अब बाबुको स्कुल जाने, आमाको के काम छ र, आमालाई आखे बाबुलाई लगेर स्कुल गए पनि अक्तिलीमा म देखिन्छु, तर भित्री रहस्य बुझ्दाखेरि धेरै गहिरो हो के गर्ने। अनि पार त्यहाँ आमा पनि हुनुहुन्न, बाबु पनि हुनुहुन्न, जहाँ त्यही त म जहाँ मैले जबरजस्ती गर्दिनँ, जहाँ खुसी हो त्यहीँ बस्नुहुन्छ आमा आमा त्यही भन्छु कि मैले त। अब यत्र तिनवटा कोठा पनि चाहिएको थिएन, अहिले तिनवटा कोठै किन चाहिएको थियो त, थिँदै थिएन भएको थियो भने त तिनवटा कोठै चाहिँ चाहिएको थियो नि त। उहाँहरू अब जहाँ मस्त बस्नु न पलतिर अन्त चाहिएकै थियो नि त, आमा बुवालाई त हो नि त त्यो चाहिएको त।
त्यो अहिले बनाउनु लागेको कोठा चाहिएको थिएन?
त्यसपछि त अब पल्तिर बसे पनि छ, यता बसे पनि छ।
आमा बुवा नै हजुरसँग छुट्टै बस्न खोज्नु भएको हो?
त्यही त इन्डियातिर होइन, छुट्टै भन्नाले छुट्टै बाबा पनि काममा त गइरहनु आज बसेको।
होइन, सँगै बसेर सँगै एकै ठाउँ नखाने जस्ता कुरा गर्नुभयो र छुट्टै बस्न खोज्नु भएको हो?
त्यस्तै त्यही भन्नुहुन्छ अरे, त्यस्तै भयो। अब त्यही त मैले भन्छु त, जहाँ खुसी हो त्यहीँ बस्नुहुन्छ।
एउटै छोरा भएको होइन, एउटै बुहारी किन मिल्न नसकेका होलान् भन्ने कुरा आउँछ कि होइन र?
हजुर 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 हजुर। त्योमा मैले कति उ गर्छु, त्यसपछि अरे त्यो गर्दाखेरि गर्नुहुन्छ के अरे, जहाँ खुसी हो त्यही बस्नुहुन्छ। इन्डिया गए पनि ठिकै छ, यहाँ बसे पनि मलाई सुख हो भएन, दुःखलाई अब नानी बाबुहरू पढाउन डियाहरू होइनन्, नानी बाबु पढाउनु म त सन्चो ज्यान हुन्छ भने त उहाँहरूलाई कमाउनु चाहिँ पठाउनु पर्छ, नानी बाबु पढाउन यताउता मैले गर्छु। मेला पनि त हिँड्छु त म के र बित्दो।
सकभर अब बुढाबुढीको त अलि दिमाग अलि कम होला होइन, बुढाबुढी हुँदै जान्छन्।
हजुर हजुर
तपाईँले घरको मूल मान्छे भनेकै तपाईँ हो, तपाईँले सम्झाएर मिलाएर राखे हुन्न र?
हजुर। हुन्न होइन कि मान्नुहुन्न कि भाइ, तपाईँले जो गरेर गर्नुहोस् मोरै मान्नुहुन्न।
किनभने हामीले चाहिँ अब धेरै दर्शकहरूले हेर्नुहुन्छ होइन, तर राम्रो भइदियोस् भन्ने चाहन्छौँ।
हजुर हजुर, मोरै मान्नु, हजुर मोरै मान्नुहुन्न क्या। त्यही त हामीलाई तिनवटा कोठा चाहिएको थिएन, छुट्टै बस्नुहुन्छ भने छुट्टै बस्नुहुन्छ बा आमा भन्ने त्यस्तो हो के अरे, तर मान्नुहुन्न क्या। त्यो अहिले त्यो 8-9 महिना बाले 8,000 खाने, आमाले 4,000 खाने, एक रुपियाँ थिएन साथमा पैसा। अब जाने बेला पनि छैन, त्यो त्यत्रो महिना काम गरेर ऋण मैले बाबुको अब तिर्नु त भयो होइन, एउटा छोरो छ भने तिर्नु त पर्छ नि त, उहाँको छोरासँग आइयो भने त ऋण कति ठाउँमा त भन्ने भने त कति ठाउँमा तिरिराखौँ कि मैले त। अब गरेको कमाइ के गर्नुहुन्छ, नत्र भने घरमा काम गर्ने, घरमा पनि त्यो नानी बाबु हेर्दै हुन्छ, त्यो भन्छु कि म त। नानी त अब हेर्नै पर्दैन, यसलाई त स्कुल जाने आउने गर्छ नानीलाई त। त्यो बाबुलाई स्कुल अब ड्युटी जो लाउँछ, अब वैशाखदेखि 3 वर्ष पुरा पुगेर 4 वर्ष लाग्छ नानीलाई, बाबुलाई उ गर्नु पर्ला।
बाबु 4 वर्ष लाग्ने भए? हेत्तेरी, हामी बुटवल गएको 4 वर्ष हुन लाग्यो। हेत्तेरी। हुन्छ सकभर अब मिलाएर राख्नु होला होइन।
त्यो हो।
इन्डिया अब यो बुढेसकालमा किन बेकारमा इन्डिया पठाउन पर्यो र, एउटै छ,
त्यही जतिखेर पनि अब कहिले कसो तपाईँहरूले कहिले कसो आउँदाखेरि त्यही भन्नुहुन्छ, त्यो जतिखेर पनि त्यही भन्नुहुन्छ, म त इन्डियातिर जाने हो, जतिखेर पनि त्यही भन्नुहुन्छ, जाने होइन पैसा छैन।
त्यही कुरामा पनि झगडा हुन्छ होला।
त्यहाँ मलाई नराम्रो कुरा पर्दैन, मैले फाङ्गी फुङ्गी भनिहाल्ने हो त्यो भन्दाखेरि।
ठिक छ, अब सकभर मिलाएर राख्नु होला के अरे होइन।
हजुर
अब उहाँले अब जबरजस्ती जान्छु भन्नुभयो भने त के नै लाग्यो र होइन र?
हजुर, त्यही त हामीलाई टिटिन्टा थिँदै थिएन त भएको थियो त, टिटिन्टा कोठा किन चाहिएको थियो त? एउटा कोठा टिटिन्टा कोठा किन चाहियो उहाँहरूलाई?
हो,
त्यो अब उसो के अरे बन्यो भने त अब मस्त छुट्टै बस्न खोज्नुहुन्छ भने त छुट्टै पनि थियो। अब उहाँहरूलाई जहाँ सुख सुख सुख, म त कहीँ जानै छैन, उहाँहरूले सुख सुख खोज्नुहुन्छ भने हिँड्नुहुन्छ, अब के गरौँ।
नरोक्ने।
रोकेर पनि कति रोक्ने त नि, जहाँ सुख हो त्यही जानुहुन्छ, म त केही भन्नेवालै छैन। त्यही भन्ने भने त्यसमा हुन्छ, जहाँ सुख जो मान्छेले जहाँ सुख पाउँछ त्यही जानुहुन्छ।
यो फुर्का कसले बाँधिदिएको?
मम्मीले।
मैले फुकाइदिन्छु, नफुर्काउने। कापी सकेकी छन्?
छन्।
छन्? मेरा बा धेरै ल्याइए रहेछ है। हुन्छ दिदी, अहिले छुट्टिन्छौँ होइन, आफ्नो ख्याल गर्नु होला, सासु ससुरालाई अब मिलाएर राख्नु होला, आफू पनि मिल्नु होला, अरू त के भन्नु र।
ल हजुर हजुर हजुर।